Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र हामी सबैजना सन्चै आराम छौँ। त्यसपछि सबैजनालाई एकमुष्टै मेरो तर्फबाट, हाम्रो तर्फबाट चाहिँ ह्याप्पी होली।
Happy Holi. Happy Holi.
ल फेरि एकैचोटि भने ल, ready 1 2 3 go happy.
Happy
ल म रेडी 1 2 3 गो भन्छु अनि सबैले ह्याप्पी होली भन्ने है। तैँले चिनै चिनेन त को को जस्तो देखायो। ल ready 1 2 3 go happy Holi. त्यही त, त्यसपछि सबैजनालाई ह्याप्पी होली। अनि अहिले चाहिँ 9 बजिरहेको छ, 9 बजिरहेको छ, तर यिनीहरूको होली चाहिँ 8 बजेबाट स्टार्ट भएको हो नि त भाउजू। अघि नैबाट खेलेको त नि बिहा कराएको कर हेर्नु नि हालत कस्तो बनायो। घरको हालत के हेर्नु, मान्छेको हालत हो नि त। ओ खै उठ त पालै पालो देखाउँछ है त। ल उहाँजीको चाहिँ ड्रेसअप यस्तो छ। यी यता उसले किन्नु भएको पिचकारी हान्ने देखाइदियो त बाबु। आमामा ए त्यो नि कतिखेर उठ्छ र यसले हान्छ, म नै हान्छु भनेर बसिरहेको छु कि। ल भयो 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 भयो, यता यता सबैजना यता। आमामा यसको त बाबु, ओ बाबु, ओइ आज के हो?
हजुर।
हाँ ओ बाबु ना यसलाई न बुट सुट लगा टक्क। ए प्रभु मान्छे खै त बाबु नै हो त, कस्तो हिँड्ला त बाबु रङले। अनि यतै पुन्टीहरू, पुन्टी ह्याप्पु नजिकै ल्याएर हान्दै हेर्नु न। ओइ कहाँ होलीको भाँडालाई हान्दिनँ। ल हुँदैन अझै, हुँदैन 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 पुन्टी। अभि बाबुलाई अब यता मेरो बाबुलाई चाहिँ यसरी अर्को पुन्टी। ए प्रभु अनुहार हेर त, मजा भएको होली ल। म त भर्खर उठेको त नि। ल यसो टिका सिका त हामी पनि लाउनु पर्ने हो। कहाँ पाएको त खाइन्छ खानेकुरा खान, त्यो घरमा खानेकुरा खाएको भाउजूले ल्याइदिनु त। थकी त घाँस काटेर राम्रो भएको छ ड्याडी पर्सन। ल ड्याड ह्याप्पी होली।
Happy Holi.
यस्तो छ यता चाहिँ।
Happy Holi.
अहिले त एकचोटि यो चाहिँ दामी छ कि समात्त। यो चाहिँ कस्तो जग्गा कहाँ पुग्छ हेर्नु यो। ए फिङ्गर्स ल्याएको थिएँ कि मैले। ल अब सरहरूलाई यता आउनुहोस्, यता सबैजना यता आउनुहोस्। सरहरूलाई भोक लागेको होला होली खेलेर, अब यसो खाइपिएको व्यवस्था नि त गर्नु पऱ्यो नि त, हो कि भन्नु त? तेरो खै त दाइले ह्याप्पी होली भने हजुरबाले ह्याप्पी भयो? ह्याप्पी होली भन् त। ह्याप्पी ह्याप्पी होली पर्सि। तेरो ल यो बाँडिदिनु त भएको म कसरी दिने अब हात सबैको अतरङ्गी नै छ। यो फेर बाबु हेर त, तेरो त चिस्यो भयो त बिरामी हुन्छ फेरि। आमा पिचकारी नै फालेर। ल आऊ पुन्टी, आऊ तिमी आऊ, खानेकुरा खान आऊ आऊ। हामी पनि यसो टिका सिका त लाउनु पर्ने आमा होइन र? आमा टिका सिका लाउनु पर्ने होइन र? खोइ थोरै खाम बाबुले त दिनुहोस्। ए ठिक छ ठिक छ ठिक छ। खै ल्याउनु भाउजू त्यो भाँडा ल्याउनु। यो चाहिँ अब मेरो भाग के तेरो उता तँलाई पक दिला नि तँलाई नि अब। तपाईँ पनि बाँडिदिनु ल, सबैले बाँडिदिनु। खा खा जा आइज नखा।
अब काट्ने थाहा भएन।
वाह बाँदरै भइस् त पनि। हेर के चाहिँ हेर न, झोला अलिक किन्न लाग्यो कि यस्तो झोला बोकेर पिचकारी हान्दै हिँड्ने। अलिक बिस्तारै चबा। ए यहाँ नि रहेछ, यहाँ नि। यी न बाबु नगर, मेरो हो के, मेरो भने यो ल आँखा खोइदिन्छु नि ल। आ आ यहाँ पनि रहेछ, अर्को पनि यहाँ पनि रहेछ। कपाल काटिदिउँ ओइ, यो त ज्योति कपाल काटिदिउँ। अरू अरू डराउँछ नि त यो पनि डरायो। जो साथीहरूलाई काटिदिउँ कपाल। हेर्नु न, अब टाउकै जोतो आयो मिसिनमा कि। अन्त नि ल जाऊ, म दारी काट्छु, जाऊ। छट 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 दारी काट्छु म, छट। ओहो डरै लाग्यो, म तर्सिन्छु तिमीहरू यसरी नबस अगाडि नै। अब अनुहार त जाऊ जाऊ, म दारी काट्छु, जाऊ। म दारी काट्छु कि लुगा फेरि हेर्दै चिसो हेर्दै हेर्दै यस्तो चिसो बिरामी भइहाल्छ नि। जाऊ तिमीहरू नानी फेरि आउँछौ, जाऊ। त पनि फेर पुन्टे मुखसुख धो हेर्दा त्यो चिलाउँछ फेरि। जाऊ है। आम्मा यसको बुट हेर्नु त। ल जाऊ जाऊ, लुगा फेरि आऊ है। अब अहिले अलिक पछि खेल्ने है। ल चिसो लाग्छ फेरि। ओइ जान्छ चाहिँ काटिदिनु। के खालको त डरै छैन कि यसलाई, कस्तो भात लम्बा। ल पसिन पसिन म नि यसो दारी सारी फाल्नु पऱ्यो आज त। अब होली गीत यस्तो पाउनु थाल्यो आजकल। ल म गएँ त त्यसो भए। ल एकछिन चाहिँ म एकछिन यसो कुमार दाई विनोदहरू नि यतै मार्केट चोकतिर हुनुहुन्छ अरे, अनि त्यतैतिर जानु पऱ्यो। आज होली त खेल्दिनँ, होली नखेल्ने भनेर चाहिँ म अलिकति शुद्धै तरिकाले हिँडेको छु। अब बाइचान्स खेलिहाल्यो भने पनि के पनि फरक पर्दैन भनेर चाहिँ मैले होलीलै नै लाउने कपडा चाहिँ लगाइसकेको छु। अब भित्र त टी सर्ट छ अनि बाहिर यो लगाएको छु सेतै। अनि त्यसपछि सकेसम्म त म खेल्दिनँ। अब नखेल्ने नखेल्ने भन्दा पनि अब उताबाट के अरे गुब्बाराहरू होली के अरे फाउहरूको बर्सात हुन्छ भने चाहिँ अब त्यो मेरो गल्ती पनि हुँदैन नि त। अहिले चाहिँ घरबाट निस्केर विनोद र म चाहिँ यसो माथि डाँडातिर गएर हावा खाएर आऊँ भन्न जान लाग्यो। रुगा लाखा नि त होली नखेलिकन चाहिँ यसो बरु डाँडातिर गएर यसो भाइब लिएर आनन्दले नेचरसित घुमेर आऊँ भनेको। यता हाम्रो भाइ बहिनीहरूले चाहिँ बाटो छेकेर चाहिँ धुमधामै गर्नुभएको रहेछ। हेलो। अनि अब अबिर त लाउँदैनौँ के अरे हामीले, अब पैसा पनि बोकेनौँ, कस्तो तनाव भयो त। हामीलाई जान दिन्छै दिन्न तिमीहरूले? अब
दिन्छ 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 आफ्नै गाउँ।
जान दिन्छौ? मेरो बाबु नानीहरू, मेरो गाउँ नि यही हो क्या, आमा गाउँ नै हो मेरो गाउँ चाहिँ। दाइ बिरामी पनि छ, अब अलिकति रुवा पनि लाखा, नत्र मजाले होली खेल्थेँ म। अब त्यस्तै त्यस्तै भयो, अर्कोचोटि चाहिँ खेल्नुपर्छ हामी है। ल राम्रोसित बाटो छेक है, ल अलिक ध्यान गरेर छेक नि, फेरि गाडी आइरहन्छ है। ल
ह्याप्पी होली।
ल ह्याप्पी। ल अब हामी चाहिँ सेटिङ, सेटिङ मिलिसक्यो, जान्छु है त, छोडिदिउँ है बाटो। ल यो खान्छौ त? ए ल ल जाउँ।
राम्ररी जानु।
ल बाई बाई बाई। ल यो त बाटै पछि छेकेर हिँडेको छ भान्जु यार। उ त्यहाँ तल हामी आउने बेलामा बाटो पनि छेक्नु भएको थियो, यहाँ माथि पनि होली खेल्दिनँ भनेको ऊ यहीँ अलिकति अगाडि आइपुग्यो, दल्दिहाल्नु म झ्याप्पै लगाएर टिका मात्रै लगाउँछ, टिका मात्रै थापेको त झ्याप्पै दलिदिनु भयो।
ल ल ल,
अब कस्तो तनाव, धारा छैन त यसो मुखसुख यसो।
छ नि त त्यहाँ हुँदा हाम्रो अरू जायो म त।
ए ल ह्याप्पी। ए हजुर दाइ, त्यही त।
ल हाम्रो साउले ल
अब यस्तै छ उधो मुख खै।
उहाँ उता उता त्यहाँ ल ऊ त्यो धारा ऊ त्यहाँ हुँदा ऊ
ए ल त भान्जा एकछिन मुख धोएर आउँछु। अब भान्जै पर्छ मलाई, हामी सायद अब घुमाएर गरेँ।
भान्जार जस्तो लाग्यो जम्मै
म एकछिन मुख धोएर आउँछु।
त्यहीँबाट जाने।
यताबाट जाने, यहाँबाट बाटो छ तल, यसरी जाने छ हजुर है।
छ।
हस् अहिले आऊ
क्यास ल्याएन अहिले आउँछ फेरि।
होइन होइन, यहाँ अलिकति बुझाउनु होइन कि भान्जा,
होइन कि मोडी जस्तो ल फोन पे छ।
हजुर मामा।
यो अलिअलि यहाँ क्यास बुझाइदिनु कि यो खुट्टा दुखे मान्छेले, त्यो टेढो भए मान्छेले हामीले एक बोतल रक्सी खाएर केही पनि हुँदैन कि,
ओहो केही पनि हुँदैन हुन त, रक्सी खान पनि हुँदैन। अब फेरि हामीले क्यासै बोकेको छैन कि, तनावको कुरो यो छ कि मोबाइलमै हुन्छ भने त मोबाइलबाटै गरौँला, त्यो ठुलो कुरो भएन।
होइन केही पनि हुँदैन। अलिअलि त्यो 10-20 रुपियाँ केही पनि होइन कि।
अनि त्यही भएर अहिले फर्केर फेरि
भगवान् कसम बोकेको छैन मामा।
मैले स्कुटर
ल जा, ल ल ल
तँलाई त्यहाँ यसो डिक्कीमा हाल्नु म मार्छु।
त्यो धन्न यार सेतो हुन त अब हामी रिसाउने कुरा पनि आउँदैन, किनकि अब आज भनेको होलीको दिन, होलीको उडाइदिएला है फेरि होली जस्तो दिनमा चाहिँ अब के अरे नजर नहाल्नु भनेर पनि हुँदैन, यति दलिहाल्नु भने रिसाएर पनि हुँदैन नि त, त्यो कुराहरू चाहिँ हो। धारा त्यहीँ भन्नु ल भन्छ, तेरो पनि लागेको छ त्यता त। ल त पाँच
हाल्दै
हाल्दै होला। ल अब यसो मुख धुनु पऱ्यो भनेको पानीले त हुँदैन त यार।
उ गर्न पाइप थुत्न, डोरी खोलेर पाइप थुत्न,
सरी है, अब लगाइदिनु भएको थियो कति मायाले, म त धोइदिएँ, एलर्जी हुन्छ कि मलाई फेरि, त्यो कारणले गर्दाखेरिमा चाहिँ है नरिसाउनु है। रातैमा
तान्न पाइप तान्न
बाहा यत्तिकै पाइप तान जोड्न झ्याउ लाग्छ,
नचल्ने नि भयो सायद।
त्यस्तो हुँदैन नि त, भइहाल्ने त्यो। अहिले चाहिँ हामी माथि गाउँबाट तल झरिसकेका छौँ। अनि त्यसपछि वेदर यस्तो डेन्जर भयो, नत्र त्यहीँ बस्ने प्लान थियो हाम्रो, भन्नाले सुत्ने त होइन, जहिले एकछिनसम्म चाहिँ त्यहीँ बसेर यसो हावा खाने, अलिअलि हावा खाने प्लान थियो कि अरे, धेरै नै हावा आयो। अनि त्यसपछि धेरै हावा खाने सोच त थिएन नि त हाम्रो, त्यो कारणले चाहिँ हामी फर्किनु पऱ्यो। यस्तो छ वेदर हेर्नु न, अघि पानी पर्ला पर्ला पर्ला, ए कालै भयो, विनोद हुँदैन कालो भयो है, त्यही भयो वेदर चाहिँ।
टेन्सन
अनि भोक लागेर चाहिँ अहिले चाहिँ हामी यसो खाजापानी गर्न आएको छौँ। अनि के खाने भन्दाखेरिमा खाजा सेट, लास्ट खाजा सेट खानु लाग्यो, बफ मासु। यो त त्यो खायो भने त भन्छ टक्क अचार, मलाई अचारसित है गड्याङ्ग टोकेर है, त्यही त खाएँ खाएँ ल भन्ने हो।
यता उज्यालो भएको उता अँध्यारो भएको चल चल चल
किन किन यस्तो हतार टोकन लगाइदिउँ, टोकन लगाइदिउँ।
अरूलाई ढुला हाल्यो।
ए म त यस्तो हतार त्यही हो। अब यसो खाजापानी गरौँ के अरे, अनि त्यसपछि चाहिँ अब घरै त हो, त्यसपछि अन्त होली पनि खेलेनौँ, यस्तै भयो। तपाईँहरू चाहिँ अब यसो होली खेलेर घर आउँदै हुनुहुन्छ भने चाँडै नहाल्नु है, त्यो लाग्यो भने यस्तो हुन्छ, त्यो जाँदै जाँदैन होला, टेन्सन त्यो नहाल्नु, त्यो अल्छी नगर्नु नुहाउनु चाहिँ। चिसो पानी तातो पानी आउँदैन, चिसो पानी पनि नुहाउनु होइन तिम्रो, त्यो त अनि कस्तो झ्याउ हुन्छ त, अनि गएन भने त। अनि खाजा खाएर अब यसले अर्कै दिन्छ भने एक्सपेक्टेसन राखेको थियो होला, ल एकछिन अठायो राखेँ। त्यही त खाजा खाएर चाहिँ अहिले म घर आइसकेको छु। पानी पर्ला जस्तो भयो यताबाट, पानी पर्ला जस्तो भयो मौसम त, अभि हुन्छ डर लाग्दो, तर एकचोटि पानी पऱ्यो भने चाहिँ बवाल नै हुन्छ फेरि। के खान्छस् त, के खाने तैँले के ल्याइदिनु भने काकालाई?
टिप्स
कस्तो खालको चिप्स,
अर्कै वाला।
कस्तो अर्कै बट्टावाला? पाएन नि त मैले त, पाएन, केही पनि पाएन।
कुन वाला?
नाटक गर्छस् तँलाई। ठुलो खालको त पाएन, छोटा खालको ल्याइदिएछु, छोटा खालको ल्याइदिएछु। हेर त भित्र, यसो निकाल्नु बाबु, यति निकाल्नु सक्दैन त खान्छस् कसरी? एउटा यस्तो कलरको, एउटा यस्तो कलरको, डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याइदिएछु टुवटा। ल सबैले दियो है, सबैले बाँडेर खानुपर्छ है। ल ल अब आइसक्यो अरे, अब यसो फ्रेस फ्रेस हुनु पऱ्यो। त्यसपछि उता नि खाजा खाएको, अलिअलि भोक लागेको छ, यता के के छ यतापट्टि लुडाइदिनु पर्ला। खाना खाएर अहिले चाहिँ टक्क मुखसुख धोएर फ्रेस भएर चाहिँ म बसिरहेको छु। फ्रेस त के हुनु, शरीरै बिरामी छ पुरै, खोकी लाएर रुगा लाएर नाखै टम्म भएको, कहाँ गयो त्यो गुसारी कुरो नाकमा, ए र यसरी गर्दै बस्नु पऱ्यो है। खोकी धुन्दान लाएर अनि आमाले खोकीको औषधि पनि दिनुभयो। अब स्वाट्टै के अरे, ए सरी, स्वाट्ट सर्ट हालेर चाहिँ तातो पानी अनि यता रुगाको औषधि दिन्छ, त्यो खाएर चाहिँ म सुत्छु। अनि त्यही हो, अब वान्स अगेन ह्याप्पी होली सबैजनालाई। अब सबैजनाको होली राम्रो नै भयो होला, रमाइलो नै भयो होला, मेरो पनि रमाइलो भयो। म चाहिँ अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरिमा चाहिँ होली राम्रोसित खेल्न पाइनँ। अनि त्यही हो, तपाईँले इन्जोय गर्नुभयो होला होलीलाई जे होस्। अनि अब त्यो रङसङ छ भने चाहिँ त्यो घोटेर धोएर फालिहाल्नु, त्यो अलिकति बस्यो भने एलर्जी हुने के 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 हुने त्यो नानाभाती हुन्छ, त्यो कारणले गर्दा चाहिँ फालिहाल्नु होला। अनि त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। होपफुल्ली तपाईँले भिडियो इन्जोय गर्नुभयो होला। अनि thank you so much for watching this video. Still हेर्दै हुनुहुन्छ भिडियो भने चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला, भिडियो के कस्तो लाग्यो भनेर चाहिँ। अनि त्यही हो, don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।